बुझ्नुपर्छ। अब हामीले भाषामा बोल्दा म यो काम गर्न अभ्यस्त छु, मेरो यो काम गर्ने बानी छ, बानी परेको छ, मैले यो काम गर्छु, मेरो यो काम गर्ने बानी छ, बानी परेको छ, जुन त्यो फर्मेसन छ नि। तपाईँ स्ट्रक्चर पनि हेर्नु न, subject plus is, am, are plus used to, used to plus verb ING। बुझ्नुभयो नि?
Mm.
अभ्यस्त छु, मेरो बानी छ, बानी परेको छ, म यो काम गर्नमा अभ्यस्त छु, यो काम गर्ने मेरो बानी छ, बानी परेको छ। Is am are used to plus ING, बानी परेको छ, यस्तो गर्ने बानी छ, बानी परेको छ भनेर भन्दा हामीले प्रयोग गर्ने। जस्तै एउटा सिम्पल सेन्टेन्स है त, उनीहरू अङ्ग्रेजीमा बोल्न अभ्यस्त छन्। उनीहरू अङ्ग्रेजीमा बोल्न अभ्यस्त छन्, यो भनेको उनीहरूको अङ्ग्रेजीमा बोल्ने बानी छ भनेको। उनीहरू अङ्ग्रेजीमा बोल्न अभ्यस्त छन्।
They
They are, okay, use
they are used to
speaking.
speaking in English.
उनीहरू अङ्ग्रेजीमा बोल्न अभ्यस्त छन् भनेको उनीहरूको अङ्ग्रेजीमा बोल्ने बानी छ, बानी परेको छ, होइन भन्न खोजेको। ओके, उनी गीत गाउन अभ्यस्त छिन्, उनको गीत गाउने बानी छ, उनी गीत गाउन अभ्यस्त छिन्, उनको गीत गाउने बानी छ, बानी छ, उनको गीत गाउने बानी छ।
He is
She is
she is used to singing song.
singing a song. Okay, उनको गीत गाउने बानी छ अथवा उनी गीत गाउन अभ्यस्त छिन् भनेको हो कि फ्यामिलियर छिन् यो कामसँग, गाउने कामसँग। बानी छ, बानी परेको छ, बानी परेको छ। मेरो हो कार चलाउने बानी छ, म कार चलाउने कामसँग म अभ्यस्त छु, म कार चलाउने कामसँग अभ्यस्त छु, मेरो कार चलाउने बानी छ भन्नुहोस् त ल।
I am used to driving a car.
Used to get driving a car, driving a car, मेरो कार चलाउने बानी छ, बानी परेको छ। अब तपाईँले यहाँ आइएनजी प्रयोग नगरिकन तपाईँले नाउनको पनि प्रयोग गर्न सक्नुहुन्छ सिधै। भर्ब आइएनजी पनि नाउन नै हो, भर्ब आइएनजी नाउन जेरन्ड भन्छ यसलाई। हेर्दाखेरि भर्ब जस्तो भए पनि यो स्पिकिङ, सिङ्गिङ, ड्राइभिङ यहाँ जुन छ नि यो नाउन नै हो। तर तपाईँ यसरी पनि भन्नु, जस्तै मेरो चिसो मौसम, म चिसो मौसम, मेरो चिसो मौसममा म बानी परेको छ, म चिसो मौसमसँग अभ्यस्त छु, होइन, मेरो चिसो मौसममा बानी परेको छ अथवा मेरो चिसो मौसममा होइन ह्याबिट छ, केही कुरा गर्ने बानी छ भन्दाखेरि के भन्ने? म चिसो मौसमसँग अभ्यस्त छु अथवा हामीहरू चिसो मौसममा अभ्यस्त छौँ, जे भन्नुहोस् ल। हामीहरू चिसो मौसममा अभ्यस्त छौँ अथवा हाम्रो चिसो मौसम छ, we are used to,
We are used to
okay, the
the cold environment or weather.
okay. तपाईँले यहाँ के भन्नु पर्यो भने नि वाक्य बनाउँदाखेरि यस्तो कुरा गर्न म अभ्यस्त छु अथवा यस्तो कुरामा मेरो बानी छ अथवा उसको बानी छ भनेर भन्दा हामीले प्रयोग गर्ने, होइन। ओके, मेरो रातिमा पढ्ने बानी परेको छ, मेरो पढ्ने बानी छ।
I am used to
Okay,
I am used to reading on night.
I'm I'm used to, okay, could you repeat?
I am used to read
I'm used to studying at night, okay.
studying at night.
रातिमा होइन। उसको फुटबल खेल्ने बानी छ, उसको फुटबल खेल्ने बानी परेको छ। ल
He is used to playing football.
Is used to playing football, is used to playing football. उसको फुटबल खेल्ने बानी छ, बानी परेको छ। ओके, होइन।
मेरो पब्लिकमा अथवा सार्वजनिक स्थलमा अथवा पब्लिकमा बोल्ने बानी छ। मेरो पब्लिकमा बोल्ने बानी छ। ल भन्नुहोस् त। I'm
I am used to
use
speaking on public place.
speaking in public. Okay, I'm used to speaking in public. पब्लिकमा बोल्ने बानी छ। अब यहाँनिर के बुझ्नुहोस् भने म यो कामसँग अभ्यस्त छु, मेरो बानी छ, बानी परिसकेको छ, म यो काम गर्न अभ्यस्त छु भन्ने सेन्समा पहिले यो फर्मेसन युज गर्नु पर्यो। Is am are used to plus ING. अगाडि मैले तपाईँलाई के सिकाएको थिएँ पास्ट हेबिटमा? जस्तै म अगाडि के सिकाएको थिएँ?
Past habits.
He used to play football. ल, ऊ फुटबल खेल्ने गर्थ्यो, पास्टमा खेल्ने गर्थ्यो, पहिला खेल्ने गर्थ्यो, past habit.
अहिले अहिले खेल्दैन, पहिले खेल्ने गर्थ्यो।
Used to play football. अहिले उसको फुटबल खेल्ने बानी छ भन्दा कसरी भन्ने? ल भन्नुहोस्।
He is used to playing football.
Is used to playing football. Is used to playing football. उसको फुटबल खेल्ने बानी छ। माथिकोले खेल्ने गर्थ्यो, तलको सेन्टेन्सले खेल्ने बानी छ, यसरी आउनु पर्यो है। र हामीले बोल्दाखेरि एकदम बढी प्रयोगमा ल्याउँछौँ यो I'm used to, मेरो बानी परेको छ भन्छ नि, I'm used to. अब तपाईँले भन्नुहुन्छ I'm used to drinking alcohol भन्नुभयो भने मेरो मदिरा सेवन गर्ने, म मदिरा बानी छ, मेरो बानी परेको छ। I'm used to drinking alcohol. अब बानी परेको छैन, म अभ्यस्त छैन, यो गर्न म अभ्यस्त छैन, होइन? जस्तै मैले भने एउटा sentence, I'm not okay used to speaking, I'm not used to speaking in public. Okay, मेरो पब्लिकमा बोल्ने बानी छैन, परेको छैन, म पब्लिकमा बोल्ने कुरासँग अभ्यस्त छैन भनेको I'm not used to speaking in public.
छैन।
ल, उसको कथा लेख्ने बानी परेको छैन। ल भन्नुहोस्, he is not
He is not used to writing a story.
story. उसको कथा लेख्ने बानी छैन, बानी परेको छैन, बानी।
यसमा यो subject plus is am are plus not plus used to plus V-ing लगाउनु छ नि।
नेगेटिभमा। ओके, हामीहरूको फुटबल खेल्ने बानी छैन, फुटबल खेल्ने कुरासँग हामी अभ्यस्त छैनौँ। ल भन्नुहोस् त, we are not
We are not used to playing football.
good, we are not used to playing football. हामीहरूको फुटबल खेल्ने बानी परेको छैन। नेगेटिभमा बानी परेको छैन, बानी छैन, म यो कामसँग अभ्यस्त छैन भाषामा बोल्नुपर्ने हुन्छ नि त, होइन? कार चलाउने बानी छैन मेरो, I'm not used to driving a car. बानी परेको छैन। अब तपाईँले कहिलेकाहीँ सोध्नुपर्ने हुन्छ नि, अरूलाई सोध्नुपर्ने हुन्छ नि, के तिम्रो बानी परेको छ, के उसको बानी परेको छ, होइन? होइन, सोध्नुपर्ने हुन्छ नि त।
Yes, no question.
तपाईँले बोल्दा यस नो क्वेसन, के तिम्रो बानी छ, बानी परेको छ, होइन? के तिम्रो यस्तो गर्ने बानी छ, बानी परेको छ, या के तिम्रो फुटबल खेल्ने बानी छ, बानी परेको छ। जस्तै are you used to playing football, के तिम्रो फुटबल खेल्ने बानी छ, बानी परेको छ, होइन? के उसको अङ्ग्रेजीमा बोल्ने बानी छ? ल भन्नुहोस् त, is he
Is he used to speaking in English?
good, is he used to speaking in English? के उसको अङ्ग्रेजीमा बोल्ने बानी छ, बानी परेको छ? सोधेको के हामीले सोध्छौँ नि भाषामा, के तिम्रो कार चलाउने बानी छ त, के तिमी कार चलाउने कामसँग अभ्यस्त छौ? ल सोध्नुहोस् त।
Are you used to driving a car?
Are you used to driving a car? Are you used to driving a car? के तिमी कार चलाउने कामसँग अभ्यस्त छौ, बानी परेको छ? यसरी हामीले यी बुझ्नु चाहिँ पर्यो है। बोल्दाखेरि हामी कम प्रयोग गर्छौँ यस्तो वाक्यहरू, तर जान्नु चाहिँ पर्यो क्या, बुझ्नुभयो? यसरी तपाईँले युज गर्न मिल्यो। के तिम्रो चिसोमा बानी परेको छ? के उसको चिसोमा बानी परेको छ?
के उसको is उसको
Are you oh is he used to cold weather?
use to cold weather. जसरी हामीले आइएनजी प्रयोग नगरिकन नाउन लाउन मिल्यो, होइन? के तिम्रो यो काम गर्ने बानी छ, बानी परेको छ? It's okay. WH question हामी बोल्दैनौँ यसको है। ल, एउटा टेस्ट दिन्छु। ओके, ऊ गाउँमा बस्ने गर्दथ्यो। Use to.
He used to stay in village.
तपाईँले Use to, अहिले तपाईँले युज टु पढ्नु भएको छ नि, युज टु नै प्रयोग गर्ने। ऊ गाउँमा बस्ने गर्थ्यो। He
He used to stay live in village.
used to live in village. Okay. उसले गीत गाउने गर्दथ्यो।
He used to sing
He used to sing a song. It's okay. He used to sing a song.
a song.
It's okay. मेरो बिहान सबेरै उठ्ने बानी परेको छ। म बिहान उठ्ने कुरासँग अभ्यस्त छु, बानी परेको छ। Okay.
अभ्यस्त छु। I used to
I'm used to. I'm used to.
I am used to morning wake up.
Mhm. I'm used to. Mhm. You have to understand structure. I taught you. जस्तै तपाईँले यहाँनिर ल्याउँदा subject plus is am are yeah,
Use is and are plus used to plus V4.
yeah, okay. You जानु।
I am used to morning.
Okay, be serious. त्यही स्ट्रक्चर हेर्नुहोस् है।
I am used to morning wake up.
Sorry, I'm used to verb ING. Okay.
I am used to
मेरो यस्तो गर्ने बानी परेको छ।
ओ बानी। मेरो बिहान बिहान सबेर उठ्ने बानी परेको छ भनेपछि I used to morning like getting up.
सबेरे सबेरे to getting up verb ING. I'm used to getting up early in the morning. अनि भब आइएनजी खै त तपाईँको युज टु पछाडि चाहिएन। I'm used to morning भन्न मिलेन। I'm used to getting up early in the morning. It's okay.
Getting up भने उठ्ने भनेको छ।
Get next one. के तपाईँको फुटबल खेल्ने बानी परेको छ? तपाईँले सोध्दै हुनुहुन्छ।
Are you playing football? I oh are you are you used to playing football?
Are you used to playing football?
Are you used to playing football?
Are you used to playing football? के तपाईँको फुटबल खेल्ने बानी परेको छ? के ऊ त्यहाँ जाने गर्दथ्यो? पहिला पहिला त्यहाँ जाने गर्थ्यो। के ऊ त्यहाँ जाने गर्थ्यो? ल हेर्नुहोस्, यो हिजो मैले अस्ति के ऊ त्यहाँ जाने गर्दथ्यो?
जाने गरी अ, के?
Okay.
Is he used to go there?
होइन नि, के ऊ त्यहाँ जाने गर्थ्यो? Did he?
Or did he used to go there?
के ऊ त्यहाँ जाने गर्थ्यो? तपाईँले प्र्याक्टिस गर्नुपर्छ। मैले यहाँ हिजो तपाईँलाई सिकाएको थिएँ, बोर्डमा हेर्नुहोस्। जस्तै उसले कथा लेख्ने गर्थ्यो। He used to write.
Write a story.
Used to write a story. उसले कथा लेख्ने गर्थ्यो। उसले कथा लेख्ने गर्दैनथ्यो। He
He did not write a story.
uh Right.
They did not use to write a story.
उसले कथा लेख्ने गर्दैनथ्यो। के उसले कथा लेख्ने गर्थ्यो?
Did he write a story?
Did he use to write a story? के उसले कथा लेख्ने गर्थ्यो? उसले के लेख्ने गर्थ्यो?
What
What did he
did he
use to write?
to write?
उसले के लेख्ने गर्थ्यो? अब तपाईँले भाषामा बोल्दा यस्तो गर्ने गर्थे, त्यस्तो गर्ने गर्थे, यो गर्ने गर्थे, त्यो गर्ने गर्थे, गर्दिनथे, गर्ने गर्दिनथे, नेगेटिभमा जानु पर्यो। मैले यस्तो गर्ने गर्दिनथेँ, म त्यहाँ जाने गर्दिनथेँ, मैले त्यो काम गर्ने गर्दिनथेँ। नेगेटिभमा हामी डिन्ट प्रयोग गर्छौँ। के तिमी यस्तो गर्ने गर्थ्यौ भन्दा हामी did you, अथवा के उसले गर्ने गर्थ्यो भन्दा did he भन्नु पर्यो, होइन? यसरी प्रयोग गर्नु पर्यो नि त। यो मैले तपाईँलाई पढाइसकेको छु। ओके, तपाईँलाई मैले अहिले यो टेस्ट मात्रै लिएको। जस्तै मैले उसलाई सहयोग गर्ने गर्दिनथेँ, पहिला पहिला गर्दिनथेँ, सहयोग गर्ने गर्दिनथेँ। ल हेर्नुहोस् त, सहयोग गर्ने गर्थेँ भन्दा I use to भयो भने सहयोग गर्ने गर्दिनथेँ।
I did not use to help him.
I didn't use to help him. Good. के तिम्रो अङ्ग्रेजीमा बोल्ने बानी परेको छ? के तिम्रो अङ्ग्रेजीमा बोल्ने बानी छ, बानी परेको छ?
Are you
Yeah.
are you speaking in English? Are you used to speaking in English?
Good. Are you used to speaking in English? Okay. के तिम्रो बानी परेको छ? गुड। के तिमीले कोठा सफा गर्ने गर्दैनथ्यौ? कोठा सफा गर्ने गर्दैनथ्यौ, तिम्रो बानी थिएन हो, गर्ने गर्दैनथ्यौ भनेर सोध्नु पर्यो। हामी नेपालीले बोल्छौँ नि, के तिमीले त्यहाँ काम गर्ने गर्दैनथ्यौ? के तिमीले त्यो गर्ने गर्दैनथ्यौ? के तिमीले कोठा सफा गर्ने गर्दैनथ्यौ?
Didn't did not you clean? Did not you use to clean room?
के तिमीले या के तिमीले didn't you use to clean,
Didn't use
didn't you use to clean,
use to clean the room.
के तिमीले गर्ने गर्दैनथ्यौ? रमाले भाइलाई गाली गर्ने गर्थे रे। हेर्नुहोस् त, पहिला पहिला गाली गर्ने गर्थे, रमाको बानी थियो रे, पास्ट हेबिट, गाली गर्ने गर्थे। रमाले भाइलाई गाली गर्ने गर्थे। युज टु, अहिले हामीले पढेको युज टु हो। ल भन्नुहोस् त, रमाले भाइलाई गाली गर्ने गर्थे।
Used to school she's brother.
Sorry, could you repeat? रमाले भाइलाई गाली गर्ने गर्थे।
रमाले Rama used to scold
Yeah, Rama brother.
brother.
Good. Rama used to scold brother. Good. Okay. मेरो भाइले खेतमा काम गर्ने गर्थ्यो, पहिला पहिला गर्थ्यो, पास्टमा गर्थ्यो, खेतमा काम गर्ने गर्थ्यो।
My brother used to work on ranch
The field. My brother used to work in the field.
on ranch field.
In the field. Okay. के उसको रक्सी पिउने बानी परेको थियो? Was he used to drinking alcohol?
Was he used to drink alcohol?
या यसरी हामीले हेर्नु पर्यो है, प्र्याक्टिस बढी गर्नुपर्छ। तपाईँले यस्तो गर्ने बानी, अब नर्मल्ली तपाईँले युज टु लाई प्रयोग गर्दा भाषामा अङ्ग्रेजीमा बोल्दा यस्तो गर्ने गर्थे, यस्तो गर्ने गर्दिनथे, के तिमी यस्तो गर्ने गर्थ्यौ, उसले के गर्ने गर्थ्यौ, भाषामा ठ्याक्क पहिला पहिला गर्ने गर्थे, अहिले गर्दिनँ, पहिला गर्ने गर्थे भन्ने सन्दर्भलाई भाषामा ल्याउँदा युज टु प्रयोग गर्ने हो अङ्ग्रेजीमा। जस्तै म फुटबल खेल्ने गर्थेँ, I used to play football.
I used to play football.
अहिले त खेल्दिनँ नि त, पहिला खेल्ने गर्थेँ, होइन?
अहिले पनि खेलिरहेको छु भनेपछि use to.
I'm used to I'm used to playing football. अभ्यस्त छु, फ्यामिलियर छु। I'm used to playing football. I'm used to playing football भनेको म फुटबल खेल्ने कामसँग अभ्यस्त छु भन्दा प्रयोग गर्नु पर्यो। यसरी हामी जानु पर्यो। ल अब नेक्स्ट टपिक मे। हेर्नुहोस् त, नयाँ टपिक मे आयो। तपाईँलाई थाहा छ हामीले सानोमा नि सबैभन्दा पहिला है, मैले मेरो जीवनमा सबैभन्दा पहिला सिकेको अङ्ग्रेजीको वाक्य भनेको "May I come in, ma'am? May I go to toilet, ma'am?" यही सेन्टेन्स सिक्या हो है मैले चाहिँ सबैभन्दा पहिला। त्यो पनि सिकाएर होइन, सुनेर हो कि होइन त? हो। त्यो मे खास
स्कुलमा सुनेर अरूलाई।
मे चाहिँ खास कसरी प्रयोग गर्ने अङ्ग्रेजीमा, मेको डिटेलमा प्रयोग कसरी हुन्छ म सिकाउँछु। त्यति मात्रै कुरा छैन मेको, मेमा धेरै कुरा आउँछ। तर हामीले सम्भवतः मलाई लाग्छ सबैभन्दा पहिला हामीले सिकेको, सबैले सिकेको पहिलो वाक्य जानेर नजानेर जसरी पनि हामी सुनेर बोलेको सबैभन्दा पहिला हामीले बोलेको वाक्य भनेको "May I come in, may I go out, may I do this work, may I do that work", हामीले त्यही नै हो। Okay, I want to speak on this part clearly. अब हेर्नुहोस्, मेको हामी क्लियर कन्सेप्ट के रहेछ बुझौँ। सबैभन्दा पहिला तपाईँले मेलाई
यो भिडियो रेकर्ड भएन के सर अहिले?
सबैभन्दा पहिला, ओके वेट, रेकर्डमा छ सर, रेकर्ड भएन भने अर्को आउँछ, के हुन्न। सबैभन्दा पहिला यहाँ हेर्नुहोस् त, यहाँ ध्यान दिनुहोस् न, रेकर्ड छोडिदिनुहोस्, ध्यान दिनुहोस्। मेरो रेकर्ड त हेर्नुहोस्, 6000 भिडियो छ मेरो युट्युबमा। त्यो यो एकचोटि मे क्लिक गऱ्यो भने 100वटा भिडियो आउँछ। तपाईँलाई म एउटा भिडियो पठाइदिइहाल्छु, त्यो ठुलो कुरा होइन। यहाँ बुझ्नुहोस्, म अहिले तपाईँसँग लाइभमा छु। ओके, जस्तै पर्मिसन माग्नुहुन्छ नि तपाईँले, अनुमति माग्नुहुन्छ नि, एकदम पोलाइटली माग्नुहुन्छ क्या। To ask for or give permission politely. यहाँ हेर्नुहोस् त, to ask for or give permission politely. तपाईँले पोलाइटली अनुमति माग्दा अथवा अनुमति दिँदा मेको प्रयोग हुन्छ। जस्तै त्यही भएर हामीलाई सानोमा म्यामले चाहिँ के सिकाउनु भएको भने मे I come in भन्नुपर्छ बाबु, may I go to toilet भन्नुपर्छ, अथवा the restroom भन्छौँ, पहिला त हामी टोइलेट भन्थ्यौँ होइन। May I go out, may I do this work, permission एकदमै तपाईँले पोलाइटली पर्मिसन माग्दै हुनुहुन्छ। मे I come in, हामी सबैले, तपाईँले थाहा भएन, मैले सिकेको पहिलो अङ्ग्रेजीको वाक्य भनेको मे I come in हो, त्यो पनि नजानी नजानी। अब यो के रहेछ त, मलाई यो किन सिकाइएको रहेछ भन्दा अनुमति माग्दा पोलाइट वेमा तपाईँले भाषामा कसैसँग अनुमति माग्नु पर्यो भने तपाईँले चाहिँ यसरी प्रयोग गर्नु पर्दो रहेछ, मेको प्रयोग गर्नुपर्छ। पोलाइटली तपाईँले अनुमति माग्नु पर्यो कसैसँग होइन, मेको प्रयोग गर्नुहोस्। के म यस्तो गर्न सक्छु, के म जान सक्छु, के म अहिले जान सक्छु, मे I go now, हेर्नुहोस् त, मे I go now, के म अहिले जान सक्छु, के म त्यहाँ आउन सक्छु। पोलाइटली तपाईँले पर्मिसन माग्नु भएको, मे I come there, के म त्यहाँ आउन सक्छु। ल हेर्नुहोस् त, may plus subject verb one होइन। We can use may to ask for permission politely. We can use may to ask for or give permission है। अब दिने कुरा पनि म सिकाउँछु, पहिला माग्ने कुरालाई क्लियर भौँ। पहिला हामी भाषामा, अहिले हामी इङ्ग्लिस सिकिरहेको होइन है, भ्रममा नपर्नुहोस्। अहिले हामीले चाहिँ भाषा सिकिरहेको हो, भर्खरै बोल्नुपर्ने हुन्छ। तपाईँले बोल्दा पर्मिसन माग्नु पर्यो, पोलाइटली तपाईँले पर्मिसन माग्नु पर्यो। May I do this work, may I do that work. तपाईँले पर्मिसन माग्दा यो स्ट्रक्चर प्रयोग गर्नुहोस् पोलाइटली। अब तपाईँले पर्मिसन दिनु पर्यो कसैलाई, जस्तै तपाईँले पर्मिसन दिनु पर्यो, टु गिभ पर्मिसन होइन। तपाईँले कसैलाई पोलाइटली तिमीले यस्तो गर्न सक्छौ, यो गर्न सक्छौ, त्यो गर्न सक्छौ, टु गिभ पर्मिसन। अहिले हामी बेसिक क्लासमा छौँ। तपाईँले के गर्नु पर्यो, पर्मिसन दिनलाई के गर्नु पर्यो, Subject plus may verb one. Okay, तिमी जान सक्छौ, you may go होइन। तिमीले त्यो काम गर्न सक्छौ, you may do that work. तिमी यहाँ आउन सक्छौ, you may come here. To give permission politely, to give permission politely. तिमीले यस्तो गर्न सक्छौ होइन। पोलाइटली तपाईँले कसैलाई चाहिँ तिमीले यस्तो गर्न सक्छौ गर होइन, तिमीले त्यो गर्न सक्छौ गर, पोलाइट वेमा तपाईँले पर्मिसन दिने। जस्तै मैले भन्छु तिमी यहाँ आउन सक्छौ, you may come here, you may come here, तिमी यहाँ आउन सक्छौ। तिमीले त्यो काम गर्न सक्छौ, you may do that work,
You may do that work.
you may do that work, तिमीले त्यो काम गर्न सक्छौ होइन। ओके, कसैलाई उसले मलाई भेट्न सक्छ, he may meet me,
He may meet me.
उसले मलाई भेट्न सक्छ। तिमीले मेरो कार लान सक्छौ, तिमीले मेरो कार लान सक्छौ, you may take my
You may take my car.
you may take my car. यहाँ हेर्नुहोस् है, मेको पहिलो प्रयोग, मेको पहिलो प्रयोग भनेको के हो भन्दा पोलाइटली तपाईँले पर्मिसन माग्नु पर्यो।
अथवा कसैलाई पर्मिसन दिनु पर्यो पोलाइट वेमा। Is it clear?
Yes, sir.
स्पष्ट हुनुहोस् है। यहाँ नबुझेको काहीँ पनि बुझिन्न, लेखेर राख्नु होला।
Yes, sir.
यो सबैभन्दा सजिलो बाटो हो, त्यही भएर इजी वे भनिन्छ है, एकदमै सजिलो। यहाँनिर जस्तो विद्यार्थीले पनि बुझेर जानुहुन्छ। अब तपाईँको मेलाई हामीले पर्मिसनको लागि प्रयोग गर्यौँ। अब सम्भावनाको कुरा पनि त आउँछ। अब सेकेन्ड, दोस्रो प्रयोग, सेकेन्ड पोसिबिलिटीमा यस्तो हुन सक्छ केही कुरा तपाईँले, जस्तै यस्तो हुन सक्छ, something is possible but not certain.
Second, sir.
To show that, यहाँ हेर्नुहोस् है, to show that something is possible, STS लेख्ने है मैले, is possible, केही कुरा सम्भव छ तर स्योर चाहिँ होइन नि फेरि, बट not certain. केही कुरा सम्भव छ तर त्यो हुन्छ भन्ने चाहिँ होइन। जस्तै मैले भने म त्यहाँ आउन सक्छु, नआउन पनि त सक्छु। I may come there, I may come there, म त्यहाँ आउन सक्छु। आज पानी पर्न सक्छ, ल भन्नुहोस्। It may
May it may rain today.
rain to, आज पानी पर्न सक्छ, पर्न सक्छ, नपर्न पनि त सक्छ होइन, नपर्न पनि त सक्छ होइन।
Mm.
ओके, मेरो साथीहरू घरमा हुन सक्छ, नहुन पनि सक्छन् नि त। तर तपाईँले केही कुरा सम्भव, something is possible but not certain, हुन पनि सक्छ नहुन, उनीहरू काममा हुन सक्छन्, they may be at work, हुन सक्छ, नहुन पनि सक्छन् नि होइन र? हो, केही कुरा भाषामा बोल्दा यस्तो हुन सक्छ, ऊ आउन सक्छ, उसले त्यो काम गर्न सक्छ। अहिले हामी इङ्ग्लिस सिकिरहेको होइन है, भाषा सिकिरहेको हो। यो बेसिक क्लास हो र स्पेसल क्लास हो, एकजना विद्यार्थीले मात्र पढ्ने क्लास हो यो। र तपाईँलाई मैले के सिकाउँदैछु, भाषामा बोल्दा यस्तो हुन सक्छ, म ढिलो हुन सक्छु, आज म ढिलो हुन सक्छु है, तिमीहरू काम गर्दै गर, आज म ढिलो हुन सक्छु, ल भन्नुहोस् त।
I may be I may be delay today.
I may be late I may be late today,
Late today.
आज म ढिलो हुन सक्छु, तर स्योर चाहिँ छैन नि, फेरि स्योर चाहिँ छैन, यस्तो हुन सक्छ। अब तपाईँले यहाँनिर जस्तै यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छ होइन, अथवा ऊ त्यहाँ हुन सक्छ, ऊ व्यस्त हुन सक्छ, उसले त्यो काम गर्न सक्छ, यस्तो गर्न सक्छ, त्यस्तो गर्न सक्छ, जुन चाहिँ not sure but तपाईँले एउटा हुन्छ नि सम्भावना, पोसिबिलिटीको सेन्समा यस्तो हुन सक्छ, यो हुन सक्छ, त्यो हुन सक्छ। He may be a doctor, ऊ डक्टर हुन सक्छ
सक्छ।
है। She may be tired, उनी थाकेको हुन सक्छिन् होइन।
उम्।
अब मानौ एउटा कुरा के सर, जस्तै यस्तो भइरहेको हुन सक्छ भन्नु पनि पर्छ क्या कहिलेकाहीँ है। हामीले भाषामा बोल्छौँ, जस्तै रामले मलाई भन्थ्यो म आउँछु सर, तपाईँलाई भेट्न आउँछु एकैछिनमा भन्थ्यो, अघि नै 6 बजे भनेको अहिलेसम्म आएको छैन। अब मैले भन्छु बाटोमा आइरहेको हुनसक्छ, बाटोमा आइरहेको हुनसक्छ, केही कुरा भइरहेको हुनसक्छ, सम्भावना क्या, पोसिबिलिटी, भब आइएनजी युज गऱ्यौँ नि, maybe he may be coming on the way, ऊ बाटोमा आइरहेको हुनसक्छ। हेर्नुहोस् त, he may be coming on the way, ऊ बाटोमा आइरहेको हुनसक्छ, नहुन पनि सक्छ, नहुन पनि।
ऊ काममा गइरहेको हुनसक्छ भनेपछि he may be going work.
Going to work. He may be going, he may be going to work, ऊ काममा गइरहेको हुनसक्छ। उसले मलाई पर्खिरहेको हुनसक्छ, he may be waiting for me
For me.
है। उसले कार चलाइरहेको हुनसक्छ, he may be driving a car.
He may be driving a car.
यस्तो भइरहेको हुनसक्छ, त्यस्तो भइरहेको हुनसक्छ है। तपाईँले के बुझ्नु पर्यो भने यस्तो यो भइरहेको हुनसक्छ भनेर सम्भावना देखाउँदा तपाईँले मेबी प्लस आइएनजी प्रयोग गर्नु पर्यो, बुझ्नुभयो नि? उसले त्यहाँ काम गरी अथवा सीताले त्यहाँ काम गरिरहेको हुन सक्छिन्, Sita may be work,
May be working there or working there.
Sita may be working there. उनीहरू ढिलो भइरहेका हुन सक्छन्, उनीहरू ढिलो भइरहेका हुन सक्छन्।
They they may be late.
They may be getting late,
Getting late.
They may be getting late. यस्तो भइरहेको हुन सक्छ, त्यस्तो भइरहेको हुन सक्छ, होइन? जुन हामी सम्भावना देखाउँछौँ, यस्तो भइरहेको, maybe he may be there, ऊ त्यहाँ हुन सक्छ। He may be going there, ऊ त्यहाँ गइरहेको हुन सक्छ, होइन? यसरी प्रयोग गर्नु पर्यो।
Sunil, WhatsApp video.
या ऊ यो गरिरहेको हुन सक्छ, त्यो गरिरहेको हुन सक्छ, उसले त्यो काम गरिरहेको हुन सक्छ, उसले लेखिरहेको हुन सक्छ, ऊ व्यस्त हुन सक्छ, होइन? अब तपाईँले भाषामा, भाषै हो यो, होइन? भाषामा बोल्दा तपाईँले चाहिँ जस्तै उसले त्यो काम गरेको हुन सक्छ, गरेको हुन सक्छ है, म स्योर त छैन, तर उसले त्यो काम गरेको हुन सक्छ। पास्टमा के केही कुरा भएको हुन सक्छ, not sure. तर तपाईँले के भन्दै हुनुहुन्छ भने विगतमा भएको हुन सक्छ। Try to understand my point. Subject plus may have plus verb three. बोर्डमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, अर्को फर्मेसन पोसिबिलिटीमा कुरा भइरहेछ है। मेलाई हामीले पोसिबिलिटीमा कसरी प्रयोग गरिन्छ भनेर सिकाउँदैछु मैले। Subject plus may have past participle form. यस्तो भएको हुन सक्छ। अब अगाडि तपाईँले के गर्नुभयो? हुन सक्छ, भइरहेको हुन सक्छ भन्दा मेबी भन्नुभयो। अब यस्तो भएको हुन सक्छ, पास्टमा भएको हुन सक्छ, विगतमा यस्तो भएको हुन सक्छ, त्यस्तो भएको हुन सक्छ, तपाईँले युज गर्नु पर्यो। Try to understand my point. We use this structure to talk about a possibility in the past, something that might have happened, but you are not sure. Try to understand my point. You have to understand that we can use subject plus may have plus verb 3, this structure to talk about a possibility in the past, something that might have happened, but you are not sure. तर तपाईँ स्योर चाहिँ हुनुहुन्न नि, फेरि तपाईँले गेस चाहिँ गर्नुहुन्छ, यस्तो भएको हुनसक्छ, त्यस्तो भएको हुनसक्छ, ऊ त्यहाँ गएको हुनसक्छ। He may have
He may have gone there.
gone, ऊ त्यहाँ गएको हुनसक्छ। हेर्नुहोस् त, होइन, म अफिसबाट आउँदा ल कोठा सफा रहेछ, मैले सोधेँ मेरो कोठा कसले सफा गर्यो भनेर सोधेँ। अब मम्मीले भन्नुभयो तिम्रो छोरीले गरेको हुनसक्छ। यो daughter, okay,
Your daughter may have cleaned room.
may have, not sure है, may have clean the room,
Clean the room.
clean the room, feel गर्ने के उसले कार किन्छु भन्थ्यो। अब मैले भन्छु उसले कार किन्छु भन्थ्यो, उसले कार किनेको हुनसक्छ। He may have
He may have bought a car.
bought, उसले कार किनेको हुनसक्छ। पास्ट पोसिबिलिटी, यस्तो भएको हुनसक्छ तर स्योर छैन। Okay, short break, we are going for a short break.
Okay.